सर्वप्रथम म उहाँलाई यो शानदार जितको निम्ति संसदीय चुनावमा उहाँले अत्यन्तै भव्यतापूर्वक जितबाजी हासिल गर्नुभयो, त्यसको लागि म उहाँलाई हृदय खोलेर हार्दिक शुभकामना तथा बधाई भन्छु। र संसदले खोजेको सशक्त प्रतिपक्षी आवाज चेहरा उहाँ नै हो। देश विरुद्ध घात गर्ने लुसिफरवादीहरू चाहिँ हर्क साम्पाङज्यूको पराजय देख्न आतुर थिए। उनीहरूको कान उहाँ पराजित भएको समाचार सुन्न टट्टाइरहेको थियो। उनीहरूको आँखाले हर्क साम्पाङज्यूले हारेको समाचार पढ्न एकदम आतुरता देखाएको थियो। तर भगवान रूपी जनताले राष्ट्रवादीहरूलाई हजार चुनौतीको सामना गरेर पनि सदनमा पुर्याउन सक्छन्। सबै राष्ट्रवादी देशभक्तहरूले चुनाव लड्न पाएनन्। For example, this is me पुन्य गौतम। हामी जस्ता मान्छे चुनावमा जान पाएनौँ। देशलाई माया गर्ने कार्यकुशल मान्छेले चुनाव जितेनन्। आपराधिक सोचका लुसिफरवादीहरू, भ्रष्टाचारीहरू र विदेशी कलो खानेहरूले पनि चुनाव जितेर आए। तर भगवान रूपी जनताको असीम अनुकम्पा भइसकेपछि सबै ठाउँमा घन्टीको टिनिनिनिन्न कर्कश आवाज बज्छ भन्ने जरुरी छैन। देशलाई धिक्कार्ने र देश विरुद्ध घात गर्नेहरू सुरुवाती चरणको जुन प्रारम्भिक मतगणनाको नतिजाबाट यति फर्किएका थिए, यति हौसिएका थिए कि उनीहरूले हर्क साम्पाङज्यूलाई व्यङ्ग्य गर्न थालिसकेका थिए। घन्टी अगाडि लाग्दा पनि मैले आत्मविश्वासका साथ तपाईँको मिडियामा उज्यालो अनुहार बनाएर के भनेका थिएँ भने यो त केवल एउटा झलक हो, वास्तविक मतगणना हुन बाँकी छ।